साथीहरू, सबैभन्दा पहिला यो छोटो क्लिप हेर्नुहोस् त। हाम्रो प्रधानमन्त्री बालेन_शाहले दिनुभएको यो अभिव्यक्तिबारे अहिले चौतर्फी विरोध भइरहेको छ। यो एकैछिन जस्ताको तस्तै छोटो क्लिप हेर्नुहोस्।
लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसक्यो। यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
दर्शकबिन नमस्कार, सम्पूर्ण मेरा युट्युबमा जोडिरहेका युट्युब फ्यामिलीलाई एकमुष्ट स्वागत गर्दै आज पनि म आइसकेको छु। तर तपाईँले यो अगाडि यहाँभन्दा अगाडिको छोटो क्लिप हेरिसक्नु भएको छ, जो चाहिँ हाम्रा बालवाला प्रधानमन्त्री बालेन_शाहले दिनुभएको यो अभिव्यक्ति, यो चाहिँ एकदमै अहिले चौतर्फी यो यसको चाहिँ एकदमै खण्डन भइरहेको छ, विरोध पनि भइरहेको छ। अब बालेन_शाहले चाहिँ सार्वजनिक रूपमा चाहिँ पत्रकार सम्मेलन गरेर माफी पनि दिनुपर्छ, माफी पनि माग्नुपर्छ भनेर चाहिँ अहिले चौतर्फी मिडियामा चाहिँ बालेन_शाह जो चाहिँ प्रधानमन्त्रीप्रति चाहिँ अब अहिले धेरैजनाले प्रायः जनताले पनि यो कुरो चाहिँ के हो त खास नबुझेको कुरो, नेपालले भारतको चाहिँ भूभाग कहाँ कहिले चाहिँ यसरी ओगटेको छ, कहिले चाहिँ भूभाग मिचेको छ, कहाँको भूभाग मिचेको हो, त्यो चाहिँ अहिले चाहिँ चौतर्फी विरोध भइसकेपछि चाहिँ अब बालेन_शाह प्रधानमन्त्रीले यो चाहिँ सबै पत्रकार सम्मेलन गरेर यसको जवाफ दिनु भनेर चौतर्फी अहिले मिडियामा चाहिँ प्रेसर आइरहेको हुँदाखेरि र यो कुरो एकदमै जनतालाई पनि यो कुरो पचेको छैन। हेर्नुहोस्, यो चाहिँ बालेन_शाह प्रधानमन्त्री, एउटा बालवाला प्रधानमन्त्री जस्तो ठाउँमा एउटा पदमा बसेको व्यक्तिले यो छेउन टुप्पाको चाहिँ अभिव्यक्ति दिँदाखेरि होइन, चाहिँ यस्तो अभिव्यक्ति दिनु आफैमा कति जिम्मेवारी हो, यो चाहिँ आफूले जान्ने कुरा हेर्नुहोस्। न त अब अहिलेसम्म यत्रो हामी पनि जन्मेको लगभग लगभग 35 वर्ष 36 वर्ष भइसक्यो र अहिलेसम्म थाहा थिएन यो चाहिँ नेपालले भारतको भूभाग ओगटेको छ भनेर काहीँ कतै पनि हामीले अहिलेसम्म सुन्नमा आएको थिएनौँ। तर अहिले आज आएर त्यही पनि चौतर्फी चाहिँ प्रधानमन्त्रीले चाहिँ रोस्टममा आएर जनताले उठाएको प्रश्नको उत्तर दिनुपर्छ भनेर चाहिँ संसदज्यूहरूले चाहिँ चौतर्फी विरोध गरेर यो चाहिँ संसद भवन अब संसद बैठक नै हामी स्थगित गर्छौँ भनेर कति विरोध गर्दा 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 बल्ल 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 आज यो चाहिँ संसदमा बैठकमा आएर बालेन_शाह प्रधानमन्त्रीले चाहिँ यस्तो अभिव्यक्ति दिनुभयो कि यो चाहिँ हाम्रो भूभाग पनि हाम्रो भूभाग त इन्डियाले मिचेको छ, ओगटेको छ, लिम्पियाधुरा कालापानी अब अरूतिर पनि धेरैतिर छ, तर नेपालले पनि भारतको भूभाग चाहिँ ओगटेको छ भनेर यो भन्नु चाहिँ कति लज्जास्पदको विषय हो। यो तपाईँहरू सबैलाई थाहा छ साथीहरू, यो कति लज्जास्पद कुरा हो। यो एउटा प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले यस्तो अभिव्यक्ति दिनुमा हैन कति चाहिँ जिम्मेवारी, कति जिम्मेवारी हो, कति अजिम्मेवारी हो हैन, यसमा चाहिँ आफैमा चाहिँ एकदमै सोच्ने कुरा हो। किनकि यस्तो कुरो चाहिँ यसरी यो एकदमै संवेदनशील कुरो हो। यो भनेको चाहिँ दुईटा देश बिचको चाहिँ नेपालले अहिलेसम्म काहीँ कतै पनि भारतको भूभाग मिचेको छ भन्ने कुरा हामीलाई थाहा थिएन, तर आज पहिलोचोटि थाहा भएको छ। तर यसको बारेमा चाहिँ प्रधानमन्त्रीले पत्र सबैजना चाहिँ भनौँ न एउटा पत्रकार सम्मेलन गरेर नै यसको जवाब दिन जरुरी छ र यो कुरो सत्य हो या होइन एकदमै एकदमै क्लियरफाई गर्नु जरुरी छ। जो चाहिँ प्रधानमन्त्रीले यो ओकालेको कुरा, यो अब कुन मुखले ओकालेको हो हैन, कहाँ चाहिँ भूभाग अब नेपालले भारतको भूभाग ओगटेको छ, यो कुरा क्लियरफाई गर्न एकदमै जरुरी छ। चौतर्फी अहिले विरोध पनि भइरहेको छ प्रधानमन्त्री बालेन_शाहको। र साथीहरू, तपाईँहरूलाई के लाग्छ, के नेपालको भूभाग के भारतले ओगटेको छ त? तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु।